नमस्कार सम्पूर्णमा फ्याफुल्ला है। आज तपाईँहरूले मेरो फ्रेममा देखिसक्नुभयो one of the best content creator बडामुङमा मेरो घर छेउबाट सन्जोग भ्लग्स, साथमा मेरो बहिनी बिस्माल, हाम्रो लोहापुलदेखि केही अगाडि बिस्मालबाट हाम्रो राखी बहिनी हुनुहुन्छ। उहाँले धेरै दर्शकहरूको सोसियल मिडियाबाट मन जितिसक्नु भएको छ र उहाँले यति मिठो मिठो कन्टेन्ट क्रिएट गर्नुहुन्छ, जुन कन्टेन्टमा चाहिँ तपाईँहरूले पनि माया गरेर है एउटा सपोर्ट गरौँ न हामीले भनेर उहाँ दर्शकले माया गरेर फलो गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ।
हजुर हजुर। हजुर
त्यसरी नै हाम्रो सन्जोग भाइ हामीभन्दा अलिकति उमेरमा त सानै भए तापनि उहाँको आफ्नो एउटा दिमागले निन्जा टेक्निकले आज अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
राखी बहिनी पनि त्यस्तै छ र उहाँहरू आज मेरो होमस्टे भनौँ या यो हाम्रो एउटा गोर्खा घरमा चाहिँ उहाँहरू उपस्थित भइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
रिसोर्ट। हजुर। तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दादालाई पनि है।
र आज के हो कसो हो, कसरी चाहिँ अचानक रब्रोकोमा आइपुग्यो, त्यो विषयमा अलिकति कुरा गरौँ न।
अब आज चाहिँ के भन्दाखेरि चाहिँ यता मेरो राखी नाना चाहिँ मेरो आमाको अब आफ्नै पर्नुहुन्छ, नाना पर्नुभयो।
नाना पर्यो,
अब उहाँ चाहिँ आज
खास हो भने चाहिँ म र सन्जोगको रिलेसन चाहिँ आमा छोराको हो।
यो कुरा अलिकति क्लियर गरिदिउँ है।
म र सन्जोगको रिलेसन चाहिँ के हो भन्दाखेरि चाहिँ आमा छोरा हो। सन्जोगको चाहिँ म आमा पर्छु अनि मेरो चाहिँ छोरा पर्छ। तर अब जेनेरेसनको हिसाबले मलाई नाना भन्छ, म पनि एकदम प्राउडली भाइ भन्छु है। अनि म चाहिँ त्यति यतिकै बसिरहेको थिएँ अनि भाइलाई फोन गरेर भाइ म आउँछु होला हौ आज भनेको, एकदमै नाना welcome छु, आउनु म आइहाल्छु भन्यो। त्यहाँदेखि म पनि एकदमै, म त झन् हिँड्नु भनेपछि उडी उडी हो होइन। अनि रेडी सेडी भएर चाहिँ गाडी तल जस्तो रोडमा झन् गाडी पाएँ, भाइ पनि टिस्टामा ल्याउनु आयो। त्यहाँदेखि मङमायामा आएको। अनि त्यही भएर चाहिँ एकछिन भए पनि दादाकोमा, अभियसली हामी त दादालाई सबैजना चिन्नुहुन्छ होइन।
धन्यवाद छ तपाईँलाई है।
अनि दादा भएकोमा एकछिन जाउँ न, के भयो, अनि दादा भएकोमा एकछिन जाउँ न भनेर आयौँ नि, एकछिन रमाइलो गऱ्यौँ अनि बातचित हुँदैछ हाम्रो है।
होइन यो कन्टिन्यू हो नि ब्राइटनेस हो।
अनि दादासँग भेटेर एकदमै रमाइलो लाग्यो। अनि मेरो चाहिँ यो सेकेन्ड टाइम हो।
ल
अनि अझै पनि म आउनु चाहन्छु, डेली जस्तो आउनु चाहन्छु, किनभने यहाँको वातावरणै त्यस्तो छ क्या, इन्जोयवाला भाइबवाला होइन, एकदम पिसफुलवाला होइन। सबैलाई चाहिन्छ क्या एउटा इन्जोयमेन्ट भनेको, फ्रस्ट्रेसन भनेको, डिप्रेसन भनेको सबैलाई हुन्छ, तर आफ्नो पनि एउटा प्राइभेसी लाइफ हुन्छ। अनि त्यही लागि चाहिँ म दादा भएकोमा एकदमै खुसी लाग्यो। अनि दादा म भाइ तिनजनाको चाहिँ एकदमै भाइब म्याच भएर, किनभने हामी एउटै फिल्डको भएर होला बातचित पनि त्यस्तै भइरहेछ। अनि बातचित गरिरहेको छु। अनि दादालाई पनि एकदम खुसी लाग्यो होला हामी आएर।
धन्यवाद। तपाईँहरूसँग चाहिँ म एकदमै खुसी मानेँ होइन। अघि तपाईँले देख्नुभयो नि धेरैजना गेस्टहरू हुनुहुन्थ्यो, मेरो फ्यान फलोवरहरू आउनुभएको थियो, तर पनि उहाँहरूसँग मैले टाइम दुःख सुख मिलाएर भए पनि
हजुर हजुर।
मिलाएर पनि मार पाऱ्यो हो त।
तपाईँहरूसँग पनि बात मारेँ। र अब चाहिँ हाम्रो मौका चाहिँ तपाईँ हाम्रो आयो, तपाईँहरूले पनि पर्खिदिनु भयो होइन। मेरो मिसेसले पनि बात मार्छु भन्दाखेरि तपाईँले पर्खिदिनु भयो, त्यसको लागि म धन्यवाद दिँदै
म पनि एकदमै थ्याङ्कफुल छु।
अब पहिलो सुरु चाहिँ हामीले अतिथिलाई नै दिनुपर्छ, हाम्रो राखी बहिनीलाई नै दिनुपर्छ।
हजुर
सन्जोग भाइ त मेरो गाउँको भाइ हो, आफ्नो भाइ हो। र राखी बहिनीलाई एक दुईवटा प्रश्न गर्नुपर्दा यो एउटा हाम्रो र इन्टरभ्यू भनौँ न, हाम्रो कुनै पनि स्टुडियो छैन,
हजुर।
हजुर
कुनै पनि हामीले लिखितमा इन्टरभ्यू गरेको छैन भनेपछि राखी बहिनीलाई यो जग्गामा आएको दुईचोटि भयो।
छैन। हजुर।
तपाईँको टिमलाई एकदमै हामी मन पराउँछौँ, दर्शकले पनि धेरै मन पराएको छ।
हजुर।
तपाईँको टिमले जुन काम गर्नुभएको छ आज होइन, सासूबारीको रोल पनि गरेको छ, जेठानी देउरानीको रोल पनि गर्नुभएको छ, तपाईँले धेरैवटा कुरोहरूको क्रिएट गर्नुभएको छ सोसियल मिडियामा।
हजुर।
मन परेको छ, यो मलाई पनि मन परेको छ, मेरो मिसेस लगायत हाम्रो दर्शकलाई पनि मन परेको छ। भनेपछि राखी बहिनीले यो कन्टेन्ट चाहिँ यसरी ल्याउनुपर्छ भन्ने खालको निन्जा टेक्निक चाहिँ कहाँबाट लाउनु भयो, यो पनि भनिदिनु पऱ्यो क्या।
निन्जा ट्याङ्क भन्नुपर्दा चाहिँ म चाहिँ एउटा सबैलाई इन्सपायरिङबाट एउटा स्पोर्ट स्टोरी दिन चाहन्छु है। किनभने देउरानी जेठानी भनेको सबैजनाले मिल्दैन होला, देउरानी जेठानी कहिले पनि मिल्दैन भनेको, तर एउटा दुईजनाको अन्डरस्ट्यान्डिङ भयो भने देउरानी जेठानी पनि एकदमै धेरै मिल्छ। हाम्रोबाट सिक्नु पाओस् है मान्छेले।
पक्का।
अनि सासु बुहारी पनि कतिजनाको चाहिँ अब हाम्रो त पहिल्यैदेखिको दिमागमा छापाएको छ, सासु बुहारी भनेको रिलेसनै नमिल्नेवाला हो नि त, खट्टा मिठा।
अच्छा,
तर पनि हाम्रो रिलेसन देखेर चाहिँ मान्छेहरू इन्सपायर होस्, सासु बुहारी पनि मिल्नु सक्छ भन्ने होस् भन्ने चाहिँ मेरो एउटा मेरो कन्टेन्ट कन्सेप्ट थियो है।
त्यो एउटा कन्सेप्ट थियो,
तर सबैजनाले मन पराइदिनु हुन्छ। अनि यसरी नै सासु बुहारी पनि सासु बुहारीको रिलेसनलाई पनि हेल्दी प्रकारले लियो भने सबैजना मिलिन्छ है। अनि सासूले पनि सकिन्छ नि, सासूले पनि बुहारीलाई।
सकिन्छ। तपाईँले जुन कन्टेन्ट गर्नुहुँदैछ नि, तपाईँको रियल सासु हो?
हजुर।
मेरो रियल सासू हो, म पनि रियल बुहारी हो है। अनि जस्तो मेरो सासू कन्टेन्टमा हुनुहुन्छ, रियलमा पनि त्यस्तै हुनुहुन्छ। त्योभन्दा पनि अझै हामी खटपट झगडापन्थी यसो बातचित एकदम भइरहेको हुन्छ नि है।
एकदम रमै जान्छ बातहरू।
रमै हाम्रो चाहिँ एकदम र हुन्छ है। अनि एकदमै हुन्छ नि।
हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन।
अनि तपाईँहरूले जतिजनाले मन पराइदिनु भएको छ, thank, एकदमै म मनबाट हृदयबाट धन्यवाद भन्न चाहन्छु है।
एकदमै।
अनि सासु बुहारीको चाहिँ हाम्रो चाहिँ उहिलेदेखिको छाप हो नि त दादा, सासु बुहारी चाहिँ सही हो, मिल्दैन भनेर होइन, तर कतिजनाको मिल्ने हुन्छ नि त, तर हामी चाहिँ मिल्ने पऱ्यौँ है।
त्यो सही हो, यो सही हो।
अनि त्यही हो, सबैजना मिल्यो भने मिल्छ, मिलेन भने त्यो मिलाउनै पर्छ भन्ने पनि छैन, जस्तो छ त्यस्तैमै चल्ने हो। सासू भनेको सासू हो, बुहारी भनेको बुहारी हो। म भन्नु पनि चाहदिनँ सासूलाई आमै माना, आमा बुहारीले सासूले बुहारी नै, बुहारीलाई छोरी नै माना भन्नु पनि चाहदिनँ, आफआफ्नो हो है।
एकदम एकदम एकदम।
अनि हाम्रो मिल्छ सबै, तपाईँहरूको मिल्नुपर्छ भन्ने पनि छैन। अनि त्यही भन्न चाहेँ म चाहिँ है। अनि दादासँग भेटेर एकदमै रमाइलो, प्लस भाउजू, म त दादाभन्दा पनि बेसी दिदीसँग भेटेर एकदम व्यस्त छु म चाहिँ है।
तपाईँलाई नि तपाईँको कन्टेन्टमा कतिको हेट कमेन्टहरू आउँछ?
म चाहिँ एकदमै ग्रेटफुल छु, मेरोमा चाहिँ जिरो हेट कमेन्ट छ। अनि कोही कोही चाहिँ फेक एकाउन्टबाट आउँछ, त्यो फेक एकाउन्टको लागि पनि म चाहिँ त्यस्तो लाटी त्यस्तो बददिमाग छुइनँ है। अनि फेक एकाउन्टको लागि मैले अस्ति नै प्रबन्ध मिलाएको छु, जति पनि फेक एकाउन्ट आउँछ मेरोमा चाहिँ साइबर, म पनि त्यस्तो गई गुज्रो छैन, मेरोमा पनि धेरैवटा कन्ट्याक्ट लिस्ट छ। मैले पनि यो जग्गामा आएर धेरै मान्छे चिनेको छु। फेक एकाउन्ट स्पाई के भन्छ यो स्क्यामरहरूको चाहिँ मेरो कसरी कसरी तल लाउनु पर्ने छ भन्ने मेरोमा आइडिया छ। अनि जति पनि मेरोमा फेक एकाउन्टहरूलाई झन् गन्दा गन्दा गाली गर्छ, त्योहरूको लागि मैले एकदमै मिलाएको छु है।
अच्छा अच्छा
अनि साइबरमा फोन गरेर मेरोमा जति पनि फेक एकाउन्ट छ, जतिजनाले फेक एकाउन्टबाट मलाई गाली दिन्छ, मेरो सासूलाई गाली दिन्छ, मैले चाहिँ एकदम रेडी पारेको छु। त्यही लागि चाहिँ अहिले चाहिँ बन्द भएको छ। मेरो चाहिँ जिरो हेट कमेन्ट छ, त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल छु।
अच्छा, एकदम दामी दामी।
अनि त्यसको त्यही मलाई चाहिँ त्यही प्राउड लाग्छ कि अरू कन्टेन्ट क्रिएटरको चाहिँ मलाई थाहा छैन, मेरोमा के इगो छ भने चाहिँ म चाहिँ जिरो हेट कमेन्ट म चाहिँ बिलङ गर्छु, किनभने मेरो सासू र मैले गर्दा चाहिँ मलाई धेरैजनाले इन्सपायर हुनुभएको छ हाम्रो कहानीबाट है।
गाउँघरलाई प्रमोट गर्नुभयो, माया दिनुभयो,
प्रमोट गर्न चाहन्छु। अनि दादाको माया, अनि दादाको यहाँ आएर चाहिँ एकदम रमाइलो भइरहेको छ है। सबै कुरा अब आफ्नो एक एक प्राइभेसी हुन्छ, हामी पनि दादासँग आएर एकदम मजाले रमाइलो गरिरहेको छु हिजो।
इन्जोय गर्नु भइरहेछ।
अनि त्यही हो, अनिखेरि चाहिँ दादासँग भेटेर रमाइलो लाग्छ। अरू कुरा त दादाले भन्नुहुन्छ है।
ल धन्यवाद भन्दै हाम्रो बहिनीको channel
Rakhi Chhetri, by the way म चाहिँ तामाङ हो है।
Rakhi Chhetri,
कुनै दिन मैले राखी छेत्रीबाट राखी तामाङ टाइटल गरेँ भने कन्ट्रोभर्सी चाहिँ नहोस् भन्न चाहन्छु, किनभने दादा मलाई यस्तो हुन्छ, तिमी तामाङ हो र पनि कस्तो छेत्री लेखेको भन्ने हुन्छ, सबैकोमा हुन्छ नि त होइन। तर पनि मैले के कारणले छेत्री लेखाएँ, तर मलाई अब छेत्रीमै पहिचान पाएँ भने म केही भन्नु छैन। कास्ट भनेको कास्ट हो, ह्युमेनिटी भनेको ह्युमेनिटी हो है।
त्यो पनि सही हो, त्यो पनि सही हो।
एकदम ओके, म जेबाट पनि हुँदैन हुँदैन।
छोरी चेलीको जात र धर्म हुँदैन। र राखी छेत्रीलाई फलो गरिदिनुहोस्। तपाईँले उहाँहरूको भिडियोलाई पनि एकचोटि सर्च गरेर हेरेर कस्तो लाग्यो, इन्जोय त गर्नै हुन्छ। मेरो बुढीले पनि गर्नुहुन्छ, म पनि उहाँहरूको भिडियो हेरेर इन्जोय गर्छु। र आज सम्झेर आउनुभयो, उहाँहरूसँग छोटो उहाँहरूसँग कुराकानी गर्नु पाउँदा म पनि खुसी छु। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सासू लगायत तपाईँको सम्पूर्ण गाउँवासी बिस्म्याललाई नै मेरोबाट फ्याफुलो नमस्कार भनिदिनुहोस्।
एकदमै मबाट पनि धेरै धेरै धन्यवाद। फ्यापुलो फ्यापुलो
र अब अलिकति कुरा हाम्रो सन्जोग भ्लग्ससँग आउनु पर्यो। सन्जोग भाइ अहिलेको जल्दा बल्दा युवा होइन, नयाँ जेनजी,
अब हाम्रो चाहिँ अब तपाईँहरूले जति पनि अब यो फेसबुकबाट हेरिरहनु भएको छ है, हजुर, हाम्रो फेसबुकबाट
जेनजीबाट पनि दुई शब्द। होइन, ओके।
हाम्रो अब फेसबुकबाट जति पनि अब रदाकोबाट हेरिरहनु भएको छ, अब तपाईँहरू त म भन्दाखेरि धेरै धेरै अब हामी त अब युथ, मेरो भिडियो त भनौँ भने युथले हेर्छ, अब तपाईँहरू त अब धेरै अगाडिको हुनुहुन्छ।
जेनजी
म चाहिँ के भन्छु भन्दा अब धेरैले मलाई कपी कन्टेन्ट गऱ्यो भन्छ। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब यदि तपाईँको घरमा बोजूहरू कोही छ भने उहाँले भिडियो हेर्नुहुन्छ भने अब उहाँले त हिन्दी जान्नु हुँदैन नि त, पुरानो मान्छे।
पुरानो मान्छे,
अब मैले चाहिँ त्यही कन्टेन्टलाई चाहिँ नेपालीमा ल्याएर चाहिँ अब जो बोजूहरू छ उहाँहरूले पनि बुझोस्,
नेपालीमा।
यो कन्सेप्ट चाहिँ दामी कन्सेप्ट हो।
उहाँहरूले पनि बुझोस्।
म चाहिँ मेरो भाइको लागि के भन्नु, जतिजनाले इन्स्टाग्राममा उसको भिडियो हेर्छ है, म पनि टोटली अग्री गर्छु। अरूको भिडियो उसले ल्यायो अरे लु म अग्री, तर जुनै पनि कन्टेन्ट होस् त्यो चाहिँ प्रदर्शन गर्नु आफूबाट छ क्या। उसले कस्तो प्रकारले प्रदर्शन गर्दैछ, कसरी टच गराउँदैछ मान्छेलाई, त्यो म्याटर गर्छ कि न कि त्यो कन्टेन्ट चाहिँ हिन्दीको कन्टेन्ट चाहिँ उसले नेपालीमा मजाले स्पष्ट रूपले उसले दर्शकलाई रिझाउन सक्यो भने त्योभन्दा अरू ठुलो कुरा चाहिँ केही होइन जस्तो लाग्छ है।
त्यो दामी कुरो हो, दामी कुरो हो सन्जोग।
हजुर, र तपाईँहरूलाई अहिले अब हामीलाई धेरै माया दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ।
है
अब फर्स्ट अफ अल त तपाईँहरूलाई के भन्छु भन्दाखेरि अब जति पनि तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्त दाहरूलाई पनि हाम्रो सपोर्ट गर्नु, दिदीहरूलाई जति पनि सपोर्ट गर्नुभएकोमा मुनि मुनि धन्यवाद भन्न चाहन्छु। यसरी नै आउँदो दिनहरूमा सपोर्ट गरिरहनुहोस् होला है, यसरी नै अगाडि बढाएर लानुहोस् होला है। ल त, thank you so much.
एकदमै राम्रो सन्जोग भाइले भन्नुभयो। एउटा गाउँको भाइ हो मेरो, एजमा सानो भए तापनि उहाँको मनमा छ म पनि कुछ गर्छु यो गाउँको निम्ति भनेको।
हजुर हजुर।
त्यो नै एउटा सबैभन्दा युवाहरूको ठुलो कुरो हो, होइन? र आउँदो दिनमा सन्जोग भाइको मिठो मिठो प्रोजेक्टहरू रहेछ।
हजुर हजुर।
सुन्दै जाँदा मलाई खुसी लाग्यो, बात पनि मारेँ। राखी बहिनी पनि मिठो मिठो प्रोजेक्टहरू आउँदैछ, यहाँ सन्जोग भाइको पनि आउँदैछ। तीमध्येमा सन्जोग भाइ एउटा चाहिँ तपाईँले भनिदिनुहोस् न, कुन चाहिँ प्रोजेक्ट चाहिँ मिठो होला त?
अब मेरो मिठोवाला त धेरै अगाडि पनि झरेकै हो।
झरेकै हो।
त्यसमा अब तपाईँको नभनेको पनि 2 मिलियन भनेपछि अब धेरै, 2 मिलियन भनेपछि अब धेरै अब त्यसमा रोकटोकहरू त आयो होला।
बहुत हो, ह्युज हो।
आयो होला, त्यो कमेन्टको पछाडि नजाउँ न हामी।
अब आउँदो दिनहरूमा चाहिँ अब यति सपोर्ट पाएँ कि मैले सबैकोबाट पाएँ। अब यदि त हाम्रो दाखोबाट पनि पाएँ मैले।
धन्यवाद।
त्यो भएर चाहिँ अहिले चाहिँ मैले चाहिँ के गर्नु पाइरहेको छु भन्दा मेन चाहिँ प्राउड फिलिङ, आफ्नो ठाउँलाई चिनाउनु पाइरहेको छु, आफ्नो जुन प्रोजेक्ट गरिरहेको छु त्यसलाई अब मजाले अगाडि ल्याउनु सकिरहेको छु। त्यही चाहिँ मलाई आफूले आफूलाई गर्व मान्छु। अब के आफ्नो अब जो चाहिँ हाम्रो दाले गरिरहनु भएको छ अहिले, त्यसले गर्दाखेरि चाहिँ अब मैले एक्लै गरेर त यो हुन्थेन होला।
हुँदै हुँदैन।
अब वरिपरिकोले गर्दाखेरि चाहिँ मैले अब के पाएँ भन्दाखेरि चाहिँ अब दाले जुन अहिले यहाँनिर यस्तो यो होमस्टे जुन भयो, तपाईँले यो अब क्याम्पिङ भन्दा पनि भयो, होमस्टे भन्दा पनि भयो, रिसोर्ट भन्दा पनि भयो, यो अब तपाईँको जे भन्दा पनि भयो, ग्यादरिङ पोइन्ट।
ग्यादरिङ पोइन्ट।
अब यहाँ चाहिँ तपाईँहरू सबै प्रकारको मान्छेहरू, सबै प्रकारको अब जो पनि अब मानिसहरू हुनुहुन्छ उहाँहरू आएर इन्जोय गरेर अब यहाँनिर यसो अब हाई हेलो गरेर बस्नु पायो।
कन्टेन्ट क्रिएटरहरू भेटघाट गर्ने,
अब दाकोबाट चाहिँ मैले अब यति अब सपोर्ट पाइरहेको छु। गर भाइ, भोलिको दिनमा अब गर, तिमीले अहिले गरिराख्यौ भने भोलिको दिनमा तिम्रो राम्रो हुन्छ भन्ने चाहिँ अब दाकोबाट सपोर्ट पाइरहेको छु। अब आउँदो दिनहरू पनि अझै यसरी नै राम्रो जाओस् भन्न चाहन्छु म चाहिँ अब, होइन। अब आउँदो प्रोजेक्टहरू पनि मैले निकाल्नु लागि सोचिरहेको छु। हाम्रो छ पनि अलरेडी, अब एक दुईवटा निस्किनेछ। अब तपाईँहरूले त्यसको लागि चाहिँ अब अलिकति सबर गर्नुपर्छ है।
वेट चाहिँ गरिदिनु
वेट चाहिँ गरिदिनु पर्यो, आउँदैछ, तपाईँहरू don't worry है। अब त्यही हो म चाहिँ भन्नुबाट चाहिँ।
धन्यवाद भन्दै है, सम्पूर्ण देश विदेशबाट हेर्ने हाम्रो दर्शकहरूलाई आज यो छोटो भिडियो लिएर आएँ म। अघि नै भनिसकेँ, राखी बहिनी र सन्जोग भाइको लागि चाहिँ तपाईँहरूले सन्जोग भ्लग्सलाई फलो गरिराख्नु पर्यो। युट्युबमा पनि सन्जोग भ्लग्सलाई
अन्त तपाईँहरूलाई एउटा सरप्राइज पनि गाइस,
मिठो भिडियो ल्याउँदैछ यो भाइहरूले।
एकपल्ट
यहाँ बहिनीको।
अन्त
निन्जा टेक्निक भनौँ सँगै।
यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, जुन तपाईँलाई एकछिन म ब्राइटनेस घटाएर देखाउन जाँदैछु।
के रहेछ हौ यहाँ?
यहाँ तपाईँहरूले जुन यो भिडियोमा देख्नुहुन्छ, 100K silver play button ल्याउनु आँटेको छ हाम्रो गाउँमा पनि,
ताली लगाउनु हो राखी बहिनी।
बेसी छैन, जम्मा 20,000हरू जस्तै मात्रै छ।
भाइहरूले भाइहरूले गरेको कामलाई म प्राउड फिल गर्छु।
20,000 जति मात्रै छ।
तपाईँले तुरुन्तै सन्जोग भ्लग्स, युट्युब च्यानललाई सब्सक्राइब गरेर सिल्भर प्ले बटन चाहिँ यो एरियामा झार्नै कुरा बुझ्यौ?
हजुर, सन्जोग भ्लग्स झार्नै पर्यो। बुझ्यो?
Ninja technique. अनि राखी बहिनीको अन्तमा केही छ कि?
सबैजनाले है हामीलाई चाहिँ सपोर्ट गर्नुहोस्, हामी पनि सबैलाई सपोर्ट गर्नुपर्छ, किनभने हामी यो जेनेरेसनमा चाहिँ एकअर्कामा सपोर्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। चाहे हामीलाई मन पराओस् नमन पराओस्, तपाईँहरू पनि एक जग्गामा आफ्नो सपोर्ट लिनुहुन्छ, हामी पनि एक समयमा सपोर्ट लिनुपर्छ। एकअर्कामा चाहिँ एकदम फर्स्ट अफ अल हामी गोर्खाली हो, गोर्खालीलाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ। कताबाट हुन्छ, के गरेर हुन्छ, है, के गरेर हुन्छ, कसो गरेर हुन्छ, हामी गोर्खालीलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ है।
मिठो कुरो गर्नु
चाहे मन पराओस् नपराओस् त्यो अर्कै कुरा हो, तर हामी चाहिँ एउटा नेपाली हो, नेपाली इन्डियन नेपाली है, नट नेपाल नेपाली हो, हामी चाहिँ इन्डियन नेपाली हो। फर्स्ट प्रायोरिटी चाहिँ हामी गोर्खालीलाई दिनुपर्नेछ। हामी चाहिँ Indian Gorkhali, we should all proud of Indian Gorkhali है। अन्तखेरि चाहिँ त्यही भन्न चाहन्छु, हामी चाहिँ एकअर्कामा सपोर्ट गर्नुपर्ने हुन्छ। त्यही लागि चाहिँ बाई बाई, धन्यवाद सबैजनालाई।
धन्यवाद,
निन्जा
सन्जोग भाइको अन्तिम दर्शकलाई सपोर्ट।
अब दर्शकलाई चाहिँ अब म चाहिँ के भन्नु छ भन्नु भन्दाखेरि चाहिँ अब तपाईँले जुन हाम्रो तपाईँले अब प्रोजेक्टलाई त्यो हिसाबले हेरिरहनु भएको थियो, अब तर हामी चाहिँ हटिँदैन है, आउँदैछ है।
आउँदैछ है।
यतिमै म रिभेन्स राखिदिन्छु ल।
होइन, एकछिन कि सबैलाई अब म चाहिँ एउटा अन्तिम रिक्वेस्ट गर्नु पऱ्यो नि त दर्शकलाई होइन, र रब्रोको दर्शक भनौँ न, मेरो भ्युवर्सहरूलाई होइन।
हजुर
अब आज राखी बहिनी सन्जोग भाइ आउनुभयो, उहाँहरू एकदमै मिठो कन्टेन्टहरू तपाईँको अगाडि ल्याउनुहुन्छ। म उहाँहरूलाई बहिनी भाइलाई अलवेज सपोर्ट गरिरहने मान्छे हो। मैले कुनै दिन उहाँहरूलाई हेट गरिनँ क्या।
हजुर,
हजुर हजुर।
तिमीहरू यो प्लेटफर्मलाई तिमीहरू त्यहाँ पुग्दैनौ भाइ, त्यहाँ नपुग पनि भन्नु चाहेन, पुग्दैन पनि भन्नु चाहेन सन्जोग भाइ है।
ठिकै हो ठिकै हो। अब दाले त के भन्दाखेरि अब म नचल्दाखेरि फर्स्ट दाको अब आएर एउटा जस्तै अब के भन्नु इन्टरभ्यू लिने नै मैले दालाई मैले लिएको।
इन्टरभ्यू लिने नै, इन्टरभ्यू लिने मेरो लाइफको फर्स्ट इन्टरभ्यू नै सन्जोग भाइले लिएको भनौँ न।
हजुर हजुर, तपाईँहरूले पत्याउनु हुँदैन होला। अब फर्स्ट दाको जब कहाँनिर भन्दाखेरि यहाँ तलनिर तपाईँहरूले आएर त्यो जग्गा पनि सर्च गर्दा हुन्छ, कन्ट्रोल दोकानदेखिको अलिक माथिल्लोपट्टि, त्यहाँनिर मैले तपाईँहरूलाई फर्स्ट इन्टरभ्यू लिएको
हो यो कुरो मेरो घर हाम्रो युट्युबमा त्यो भिडियो पनि छ,
छ। अझै पनि तपाईँले सर्च गर्नु भने पहिलो भिडियोहरू तपाईँले भेट्नुहुन्छ है।
पहिलो भिडियोहरू।
र यसरी नै अब आउँदो दिनहरूमा पनि तपाईँहरूले सपोर्ट गर्नुहोस् होला।
अन्त मलाई चाहिँ नि क्या आज यस्तो खुसी लाग्छ, शुभ ब्रोले सिल्भर प्ले बटन पायो, मेरो भाइले पायो,
हजुर हजुर,
पायो।
भोलि राखी बहिनीले पाउँछ, मेरो बहिनीले पायो, भोलि सन्जोगले पाउँछ, मेरो भाइले पायो भन्ने मलाई
हजुर।
अब दा यदि चाहिँ अब तपाईँ पनि
खुसी लाग्छ क्या।
यस्तो हो नि त, अरू जग्गा सबै जग्गा पाउनु र हामी नेपालीहरूले, हामी इन्डियन गोर्खालीहरूले पाउनु भनेको अर्कै कुरा हो नि त दादा।
अब हजुर
त्यो पनि दामी कुरो हो है।
हजुर, अब आउँदो दिनहरूमा दा मेरो बेसी छैन, जम्मा 20,000 मात्रै छ।
आउँदैछ।
तपाईँको भ्युवर्सलाई भन्दैन, 20,000ले सब्सक्राइब गऱ्यो भने चाहिँ सिल्भर प्ले बटन हातमा
20,000 जनाले
आउनेछ,
आयो,
हानिदिनु पर्यो,
आयो आयो,
हातमा आयो, हातमा आयो।
हानिदिनु पर्यो। सन्जोग भाइले गर्छ, यो केटाले गर्छ भन्छु म चाहिँ।
गर्छ।
मेरो अलिकति बोली र हो, यो केटाले चाहिँ गर्छ, यो बहिनीले गर्छ, तपाईँहरूको सपोर्टको जरुरत चाहिएको छ।
हजुर हजुर, बेसी होइन, 20,000 मात्रै।
अनि हामी एउटा कन्टेन्ट क्रिएटर चाहिँ यस्तो खालको मुभमेन्ट बनाउनुपर्छ हामीले चाहिँ। We are not a politics and we are not leadership,
yes.
yeah
we are only for content creator.
Creator
हामीले एकअर्काको गुनगुनाउनु पर्छ, एकअर्काको काँधमा बन्दुक राखेर चाहिँ पड्काउनु हुँदैन।
पर्छ।
पड्काउनु हुँदैन।
हामी एकअर्कामा कोल्याब भएर कन्टेन्टमा काम गरौँ।
सेम सेम।
कस्तो खालको कन्टेन्ट हामीले दर्शकलाई दिनुपर्ने यो विषयमा चर्चा गरौँ न।
ठिकै हो ठिकै हो तपाईँले।
अर्कालाई किन डोमिनेट गर्नु? भोलि सन्जोग घिनलाग्दो, राखी घिनलाग्दो, रब्रो घिनलाग्दो, यो खालको कन्टेन्ट चाहिँ हामीले
भन्नु चाहिँ
होइन होइन,
नल्याउँ है,
नल्याउँ नल्याउँ।
नल्याउँ है, नल्याउँ,
नल्याउँ है।
हजुर हजुर।
जो पनि आज नयाँ कन्टेन्ट क्रिएटर हामीसँग जोडिनुहुन्छ भने आउनुहोस् न, हामी सपोर्ट गर्दिनँ कहिले पनि, गरिरहेको छु त।
गर्छौँ अभियसली, गरिरहेछौँ।
नेभर गिभ अप क्या, दिने हो।
नेभर गिभ। तपाईँको कन्टेन्टले तपाईँले कमाउनुहुन्छ, तपाईँले खानुहुन्छ, तपाईँले आफ्नो पहिचान बनाउनुहुन्छ। आज राखी बहिनीको कन्टेन्टले, राखी बहिनीको निन्जा टेक्निकले उहाँले आफ्नो प्लेटफर्म बनाउनु भएको छ। सन्जोग भाइले आफ्नो दिमागले, आफ्नो मेहनतले प्लेटफर्म बनाउनु भएको छ नि त। रब्रोले आफ्नो दिमागले बनायो।
ठिकै हो ठिकै हो
किन एकअर्कामा हेट गर्ने, किन एकअर्काको खुट्टा जोडाउने, किन एकअर्काको खुट्टा तान्ने?
हो त।
हामी कोल्याब हुनुपर्छ, हामी एकअर्कामा मजबुत बनिनुपर्छ, नजानेको कुरोलाई सिकाउनुपर्छ, तब हाम्रो जग्गा बनिन्छ, जब देश बनिन्छ।
हो नि त।
कि कसरी भाइ है?
ठिकै ठिकै हो दा, ठिकै, तपाईँले राइट कुरा गर्नुभयो।
मेरो सम्पूर्ण कन्टेन्ट क्रिएटरलाई मेरोबाट यही आह्वान छ, उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। साथसाथै हामी तपाईँ भनेको चाहिँ चाहे सानो कन्टेन्ट क्रिएटर होस्, चाहे ठुलो कन्टेन्ट क्रिएटर, चाहे तपाईँको भिडियो मिलियनमा जाओस्, चाहे हाम्रो भिडियो जिरोमा जाओस्, हामी एक हुनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु सन्जोग भाइ।
ठुलो कन्टेन्ट क्रिएटर जाओस्। हो।
ठिकै हो। ल आजको धन्यवाद धेरै है।
र सबैलाई धेरै धेरै धन्यवाद दिँदै Good night.
Good night, शुभरात्रि।
हामी फेरि पनि नेक्स्ट भिडियोमा भेटौँ।
Have a sweet dreams, take care, lots of love from all our group है।
आउनेछौँ अवश्य।
ल बाई,
Bye.
राखी बहिनी सन्जोग भाइको नयाँ प्रोजेक्टलाई अवश्य फलो गरिदिनुहोस् होला।
ल त by
Thank you.
Okay, bye Bye.
सबैलाई, लभ you much guys.
ल धन्यवाद।